एबीसी न्युजका साथमा जगदम्बा प्रिमियम चक्की आटा, real, Sakhar steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano Motors, Hotel Annapurna, truly a heritage of hospitality. नेपालमा उत्पादित उच्च कोटिको कच्चा पदार्थ प्रयोग भएको एसियन ब्याट्री चल्छ ढुक्कले। एनसेल।
संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन अपरिहार्य रहेको कंग्रेस सभापति देउवाको भनाई, निर्वाचन बिथोल्ने कोसिस नगर्न चेतावनी। सरकारमा भएका दलहरू निर्वाचनप्रति गम्भीर नरहेको एमाले अध्यक्ष ओलीको आरोप, संविधान कार्यान्वयन मुख्य चुनौती रहेको भनाई। पार्टी सभापति देउवाले मनोमानी काम गरेको भन्दै नेपाली कंग्रेसभित्र असन्तुष्टि बढ्यो, कार्यसमितिलाई तत्काल पूर्णता दिन पौडेल पक्षधर पदाधिकारीको माग। परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित गर्न सरकार गम्भीर नरहेको मधेसी मोर्चाको आरोप, मोर्चा सरकारसँग सम्बन्ध विच्छेद गर्ने मनस्थितिमा। र नेपाल पुलिस क्लबले पाँचौं पटक बुढा सुब्बा गोल्ड कपको उपाधि चुम्यो, सङ्कटा क्लब उपविजेतामा चित्त बुझाउन बाध्य।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने हो। यही सिमेन्ट छनौट हुँदै आएको छ वर्षौंदेखि गौरवमय आयोजनाहरूमा। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग, यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत। सुरुवात गरेको हो जसले आधार निर्माणको, कल्पना भविष्यको, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagdamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
अत्याधिक भारवाहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस।
सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
बढ्दैछ जोस, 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 बढ्दैछ पावर, बढ्दैछ हिम्मत, बढ्दैछ जागर, एनर्जी भरपूर।
Red Bull, the one and only energy drink.
Lakshmi, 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनको लागि तीनै तहको निर्वाचन अनिवार्य भएको बताउनु भएको छ। बुटवलको दीपनगरमा निर्माण भएको बीपी कोइराला अध्ययन प्रतिष्ठानको नवनिर्मित भवन उद्घाटन तथा बीपी स्मृति स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। सभापति देउवाले संविधान कार्यान्वयनको संकेत स्वरूप स्थानीय तहको निर्वाचन घोषणा गरिएको बताउँदै तीनै तहको निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। कंग्रेस सभापति देउवाले आगामी माघभित्रमा तीन तहको निर्वाचन गर्नै पर्ने भएकोले यो वा त्यो बहानामा चुनावलाई कसैले पनि बिथोल्न नहुने बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, समावेशी संविधान छ, त्यसमा आदिवासी, जनजाति, दलित, महिला, मधेसी सबैको निम्ति आरक्षण गरिएको छ, सबैको प्रतिनिधित्व गर्ने व्यवस्था सहितको संविधान छ। त्यो संविधान स्थायी रूपमा लागू गर्नका लागि पनि तीनटा निर्वाचन हुनु जरुरी छ।
मधेसी जनताको भावनालाई आधार मानेर संविधान संशोधनको तयारी भइरहेको भन्दै कंग्रेस सभापति देउवाले सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँधेर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै रक्षा मन्त्री बालकृष्ण खाँडले सरकारले घोषणा गरेको स्थानीय निर्वाचन कुनै पनि बहानामा नरोकिने बताउनुभयो। कार्यक्रममा सहभागी पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले देशमा अतिवादीले भ्रम छरिरहेको भन्दै दुवै प्रकारको अतिवादबाट देशलाई जोगाएर कंग्रेस अगाडि बढ्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन नै अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्र भइरहेकोले खबरदारी गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। निर्वाचनसँगै संविधान कार्यान्वयन हुने भन्दै उहाँले निर्वाचनमा जुट्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। एमाले अध्यक्ष ओलीले सरकारमा भएका दलहरू निर्वाचनप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले संविधान संशोधन प्रस्ताव मुलुकको हितमा नभएकोले सरकारले ल्याएको प्रस्तावलाई एमाले असफल बनाएर छाड्ने जिकिर गर्नुभयो। एमाले सरकारले जनताको लागि राम्रो कामलाई प्राथमिकतामा राखेको कारण आफूलाई प्रधानमन्त्रीबाट हटाइएको उहाँको भनाइ छ।
आयो भने, लोकतन्त्र भयो भने एमाले।
एमाले अध्यक्ष ओलीले आगामी विद्यार्थी निर्वाचनमा अखिलले विजय प्राप्त गर्ने दावी समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षाको समान पहुँच पुर्याउने विषय चुनौतीपूर्ण देखिएको बताउनु भएको छ। मंगोलदय मावि थानकोटको स्वर्ण जयन्तीको अवसरमा शनिबार चन्द्रागिरीमा गरिएको कार्यक्रममा विद्यादेवी भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि काठमाडौँ र दुर्गम क्षेत्रको शिक्षामा फरक रहेको धारणा राख्नुभयो। नेपालको सबै स्थानमा समान शिक्षाको लागि लगानी आवश्यक रहेको उहाँको भनाइ छ। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षाको क्षेत्रमा पछिल्लो समय निकै सुधार भएको उल्लेख गर्नुभयो। उहाँले अहिले सरकारको सम्पूर्ण ध्यान स्थानीय निर्वाचनमा केन्द्रित रहेको स्पष्ट पार्नुभयो।
यो गोर्खा पनि झटाकिलो हो।
अझै पनि दुर्गम क्षेत्रका बालबालिकाले खानु पनि बटेरामा बसेर कखरा सिक्नु पर्ने परिस्थिति दुःखद हो।
मेरो पनि यो हो नि। पहिला 300 त्यो क्यामेरा चक्का हाल्नु त्यो क्यामेरा भाउ पनि 9 लाख 10 लाख अर्कै छ है। 9 लाख 9 लाख छ अघि।
धेरै बालबालिका आफ्नो शिक्षामा निरन्तरता लिन।
अहिले अब किन बेच्दै बन्द भइसक्यो होइन।
सहयोग गर्ने समाजसेवी, विद्यालयका शिक्षक शिक्षिका, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। पार्टी सभापति शेरबहादुर देउवाले मनोमानी काम गरेको भन्दै नेपाली कंग्रेसमा असन्तुष्टि बढेको छ। सभापति देउवाले मनोमानी काम गरेको भन्दै शनिबार असन्तुष्ट पक्षले कार्य समितिलाई पूर्णता दिन माग गर्दै सभापति देउवाको ध्यान आकर्षण गराएका छन्। महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा आज बसेको असन्तुष्ट पक्षको बैठकले देउवाले कार्य समितिलाई पूर्णता दिन नसकेको तथा विधान अनुसार चल्न नसकेकोमा असन्तुष्ट जनाउँदै पूर्णता दिन ध्यान आकर्षण गराएका हुन्। रामचन्द्र पौडेललाई पराजित गर्दै देउवा 2072 चैत 4 गते पार्टी सभापतिमा निर्वाचित हुनुभएको थियो। पार्टी पदाधिकारीसँगै उहाँले 11 महिनामा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने प्रवक्ता समेत तोक्न सक्नु भएको छैन। कंग्रेसमा सभापतिसहित उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी 6 सदस्यीय पदाधिकारी गठन गर्नुपर्ने हुन्छ।
केन्द्रीय समिति सम्भव नभएको अवस्थामा पदाधिकारीले पार्टीका हरेक निर्णय गर्न सक्ने व्यवस्था छ। छलफलपछि कंग्रेस नेताहरूले छलफल पार्टीको आन्तरिक विषयमा केन्द्रित भएको बताएका छन्। उनीहरूले पार्टी सभापतिको एकलौटी निर्णयले जिल्ला जिल्लामा कार्यकर्ता बीच नकारात्मक सन्देश गइरहेको आरोप पनि लगाए।
कुराहरू छन्, पार्टी सञ्चालनका कुराहरू छन्, अहिले सरकारमा भएका विभिन्न प्रकारका नियुक्तिहरूका बारेमा जुन प्रकारका पब्लिकली रियाक्सनहरू आइराखेका छ त्यो बारेमा चाहिँ आन्तरिक चाहिँ हामी कुराकानी गर्दैछौँ। कतिपय चाहिँ कुरोहरू यो बारेमा चाहिँ चाँडो से चाँडो पार्टीको विधिवत रूपमा संस्थागत रूपमा चाहिँ छलफल गर्नु पर्यो, पार्टीको कार्यक्रम यो चाहिँ के अरे कार्य समितिको बैठक बोलाउनु पर्यो भन्ने बारेमा हामी आन्तरिक छलफल गर्छौँ।
असन्तुष्ट पक्षले हालै कंग्रेसको तर्फबाट राजदूतमा नियुक्तिको लागि सिफारिस गरेको नामदेखि पार्टीले यसअघि गरेको हरेक निर्णय एकलौटी ढंगले गर्ने गरेकोले देउवाको कडा आलोचना गरेका छन्।
सरकार सञ्चालनका सम्बन्धमा र अहिले यो संसदमा जे कुराहरू चाहिँ प्रस्तुत भएका छन् त्यो विषयमा चाहिँ नीतिगत र कार्यशैलीका सम्बन्धमा चाहिँ वैधानिक हिसाबले पार्टीको बैठक राखी एउटा निष्कर्षमा पुग्नुपर्ने अहिलेको आवश्यकता हामीले ठान्यौँ र सभापतिजीलाई चाहिँ हाम्रो नेता रामचन्द्रजीले लिखित चाहिँ पेश गर्दै हुनुहुन्छ। यति नै।
कतिखेर पेस गर्ने?
आजै अहिले नै।
असन्तुष्ट पक्षले भने एक हप्ताभित्र सभापतिले असन्तुष्टलाई मान्य हुने निर्णय र प्रतिबद्धता नजनाए संसदको समीकरणमा समेत असर पुर्याउने गरी काम कारबाही अघि बढाउने तयारी गरेका छन्। निर्वाचन तयारीको लागि निर्वाचनको मिति घोषणा भएपछि कम्तीमा पनि 4 महिना आवश्यक पर्छ। विगतमा निर्वाचन आयोगले कम्तीमा 4 महिनाको समय माग्ने गरेको थियो, तर सरकारले वैशाख 31 गतेको लागि घोषणा गरेको स्थानीय तहको निर्वाचन तयारीको लागि आयोगले 3 महिनाभन्दा कम समय पायो। तर निर्वाचन आयोग पछि हटेको छैन, बरु उत्साहका साथ काम गरिरहेको छ। सरकारले 2074 साल वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेको छ। आयोगले यसअघि निर्वाचन गराउनका लागि सरकारले कम्तीमा 4 महिना समय आवश्यक पर्ने बताउँदै आएको थियो, तर 3 महिनाभन्दा कम समयमा पनि निर्वाचन गर्नुपर्ने बाध्यतामा परेको छ निर्वाचन आयोग। आयोग मुख्यत अहिले जिल्ला जिल्लाबाट आएको मतदाताहरूको नामलाई अन्तिम रूप दिन केन्द्रित रहेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा बताउँछन्।
यो तयारीमा सबभन्दा महत्त्वपूर्ण तयारी भनेको मतदाता नामावलीलाई अन्तिम रूप दिने, त्यसको लागि नामावलीहरू जिल्ला जिल्लाबाट प्राप्त गर्ने र हाम्रो जुन सर्भर छ त्यसमा राखेर प्रोसेसिङ गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ अझै केही नेपाल सरकारको तर्फबाट केही आउनु बाँकी पनि छ। जस्तै तपाईँलाई थाहा नै छ, सिमाना निर्धारणको प्रतिवेदन प्राप्त भयो भने हामीले प्रत्येक मतदाताको ठेगाना मिलाउन सक्थ्यौँ। एउटा त्यो नहुँदा नहुँदै पनि हामीले चाहिँ काम सुरु गरिरहेको छौँ। त्यसको
सरकारले निर्वाचन त घोषणा गरिसकेको छ, तर निर्वाचनका लागि आवश्यक केही कानूनहरू सरकारले बनाउन सकेको छैन। त्यसैले निर्वाचन आयोग कानूनविहीन अवस्थामा असहजताका बावजुद काम गरिरहेको छ। निर्वाचन सम्बन्धी ऐनहरूलाई विचार गर्दै आफूहरूले नियमावली बनाउनु पर्ने र सोही अनुरूप निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकोले असहजतामा काम गर्नु परेको प्रवक्ता शर्मा बताउँछन्। यद्यपि निर्वाचनको समयलाई मध्यनजर गर्दै आफ्ना कर्मचारीहरूले थप सक्रियताका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनाउन सबै सकारात्मक हुनुपर्ने शर्मा बताउँछन्।
एकदम चाहिँ हामीलाई असाध्यै हामीले 120 दिन चाहिन्छ हामीले भन्दै राखेकै हो, तर अहिले हामीलाई 82-83 दिन मात्रै प्राप्त भएको अवस्था छ र हामीलाई चाहिँ एकदम असाध्यै सक्रियतापूर्वक असाध्यै बढी डेभोटेड भएर डेडिकेटेड भएर हामीले चाहिँ काम चाहिँ गर्नुपर्ने छ। दिनरात नभनिकन काम गर्नुपर्ने अवस्था चाहिँ छ। अन्य नियमहरू चारवटा ऐनहरू पास भएर आएको छ निर्वाचनसित सम्बन्धित, अरू चाहिँ अर्को एउटा ऐन आउनु बाँकी पनि छ र ती चारवटा पास भएर आएका ऐनहरूको आधारमा नियमावली बनाउनु पर्ने छ, निर्देशिकाहरू बनाउनु पर्ने छ, कार्यविधिहरू बनाउनु पर्ने छ। त्यसमा पनि हामी लागिरहेको छौँ।
जनसङ्ख्या, स्थानीय तहको संख्या र उम्मेद्वारको संख्याका कारण पहाडी र तराईका जिल्लाहरूमा मतपत्र समेत फरक फरक बनाउन आयोगले काम गरिरहेको छ। यसले पनि आयोगको काम बढाएको छ।
सबैभन्दा बढी उम्मेद्वार सहभागी हुने निर्वाचन भएकाले यसपटक मतपेटिका समेत बढी चाहिने भएकाले मतपेटिका थप्नुपर्ने प्रवक्ता शर्माको भनाइ छ।
मतपत्रको आकार एकदम ठुलो हुने सम्भावना छ, हामीले देखिरहेको छौँ। त्यो मतपत्रको आकार ठुलो हुने बित्तिकै अहिले हामीसँग भइरहेका जुन साना मतपत्र छन्, त्यो साना मतपेटिका छन्, त्यो साना मतपेटिकामा धेरै मतपत्रै अट्दै अट्दैन साना मतपेटिका। त्यस कारण चाहिँ हामीलाई के भनेदेखि साना मतपेटिका पनि हामीलाई चाहिन्छ। पहाडी जिल्लाहरूमा जहाँ थोरै मतदाता छन् त्यो ठाउँमा साना मतपेटिका पनि चाहिन्छ। तर हामीलाई चाहिने बढी जनसङ्ख्या भएको ठाउँहरूमा, सहरतिर अनि तराईतिर, पहाडतिर पनि कति जनघनत्व बढी भएको ठाउँमा ठुला मतपेटिकाहरू आवश्यक हुन्छ। त्यस कारण हामीले 25,000 देखि 30,000 जति मतपेटिका हामीलाई नयाँ ठुलो साइजको आवश्यक छ भनेर हामीले चाहिँ त्यो अनुमान गरेका छौँ।
आयोगका कर्मचारीहरू आयोगले प्रयोगमा ल्याउने खालका विभिन्न मतपत्रलाई मतपेटिकामा राख्दै कति मतपेटिका थप गर्नुपर्ने हो त्यसलाई निश्चित गर्न समेत काम गरिरहेका छन्। निर्वाचन आयोगले यसरी सानातिना धेरै कामहरू गरिरहेको छ, तर छोटो समयमै निर्वाचनको काम सम्पन्न गर्नुपर्ने भएकाले आयोगमा अहिले कामको चटारो छ। यस्तो अवस्थामा सरकारले निर्वाचन आयोगलाई राजनैतिक दल सम्बन्धी कानून लगायत विभिन्न कानूनहरू छिटो उपलब्ध गराउन आवश्यक छ, जसले घोषणा गरिएकै समयमा व्यवस्थित निर्वाचन सम्पन्न गर्न सघाउ पुग्नेछ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। सरकारले 2074 साल वैशाख 31 गते स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। तोकिएकै मितिमा स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न बिदाको दिन पनि कार्यालयमा उपस्थित छन् कर्मचारीहरू, तर राजनैतिक दलहरू भने आआफ्नै डम्फु बजाउन तल्लीन छन्। संविधान संशोधन प्रस्तावलाई मुख्य मुद्दा बनाएर दलहरू आपसी किचलोमा नै व्यस्त छन्।
राजधानीमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले सरकारले स्थानीय निकायको निर्वाचनको मिति सार्वजनिक गरी निर्वाचन आयोगले आफ्नो कार्यक्रम सार्वजनिक गरिसकेकोले कुनै पनि बहानामा निर्वाचन मिति नसर्ने बताए। सल्लाहकार खनालले संसदमा संविधान संशोधन प्रक्रिया सुरु भइसकेको भन्दै एमाले पनि संशोधन प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गरे। सकेसम्म राजनीतिक सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया पारित हुने नत्र संसदीय प्रक्रियाबाट 2/3 मतबाट एक महिनाभित्रै संशोधन प्रस्ताव पारित हुने दावी गरे।
चुनाव गर्नुपर्छ र गरिन्छ। त्यो सरकार अब यो चुनावलाई कुनै पनि बहानामा कुनै पनि मानेमा स्थगित गर्ने अथवा त्यो पक्षमा छैन र त्यो हुन्छ, चुनाव गरिन्छ। छलफल गर्दै जाँदा ठुला तीन दल चाहिँ एकै ठाउँ आउने सम्भावना बढी देख्छु मैले। कुराकानी भइरहेछ, भए आउनुहुन्छ भन्ने आशावादी।
उनले बजारमा वामपन्थी गठबन्धन बनेको भन्ने समाचार भ्रमपूर्ण भएको भन्दै वामपन्थी गठबन्धन निर्माणको बारेमा कुनै पनि छलफल नभएको तर वामपन्थी गठबन्धन बन्न सक्ने बताए। कार्यक्रममा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका महासचिव मनिष सुमनले वर्तमान संविधानले आदिवासी जनजाति र मधेसी जनताको मागलाई सम्बोधन गर्न नसकेकोले संविधान संशोधन अनिवार्य भएको बताए। संशोधन प्रस्ताव पारित नभए स्थानीय निकायको निर्वाचनमा मोर्चा सहभागी नहुने र निर्वाचन पनि हुन नदिने चेतावनी दिए।
यो निर्वाचन समस्याको समाधान गर्नलाई होइन, देशकै एउटा ठूलो तबका, ती भनेका आदिवासी जनजाति, ती भनेका मधेसी, यी दुईटा ठूलो तबकालाई राज्य तेरो हुँदै होइन, यो संविधान तेरो हुँदै होइन, तँलाई त मैले दिएका कुराहरू पनि बढी र फाजिल भए भन्ने जस्ता धाक र धम्की देखाउनको लागि गराइरहेको छ। हामी त्यो संविधानलाई कार्यान्वयन हुने नाममा हुने कुनै पनि निर्वाचन, स्थानीय निर्वाचन अन्य पनि कुनै निर्वाचनमा हामी सहभागी हुँदैनौँ र आफ्ना आधार क्षेत्रमा हुन पनि दिँदैनौँ भनेर स्पष्ट भन्ने गरेका छौँ। हामीले गर्न दिँदैनौँ, यत्रो स्पष्टताका साथ भन्यौँ।
सरकारले संविधान संशोधन प्रस्ताव पारित नगरी स्थानीय निकायको निर्वाचन गर्ने जबरजस्ती गरेमा सरकारको समर्थन पनि फिर्ता हुन सक्ने चेतावनी दिए। कार्यक्रममा एमाले नेता वंशीधर मिश्रले स्थानीय निकायको निर्वाचन एमालेको एजेन्डा भएकोले सरकारको घोषणा स्वागतयोग्य भएको बताए। नेता मिश्रले सबै तहको निर्वाचनमा एमालेको साथ सहयोग रहने तर संविधान संशोधन कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने र संशोधन प्रस्ताव पारित हुन नदिने बताए।
यसलाई चाहिँ अझै व्यापक छलफल गरेर एउटा मिटिङ पोइन्ट ल्याउँ अनि एकैचोटि गरौँ न त। उहाँहरूको पनि रिजर्भेसन छ, परिवर्तन चाहिएको छ होइन? अझ हाम्रो रिजर्भेसन त छँदैछ कि यो बिल्कुलै अनुचित, असान्दर्भिक, त्यहाँको जनताको मागै छैन भनेका छौँ। यी सबै कुराहरूको लागि कुनै मिलन बिन्दु त आउला नि त। संवाद गर्यो भने मैले
उनले मधेसमा मधेसी मोर्चाका कार्यकर्ता मात्र नभएको भन्दै एमाले लगायत अन्य राजनीतिक दलका कार्यकर्ता पनि भएकोले मोर्चाले ठेकेदारी लाद्न नहुने बताए। उनले मधेसी मोर्चा पनि राष्ट्रिय हित र मुलुकको सार्वभौमिकतालाई ध्यानमा राखेर लचक हुनुपर्ने र वार्ता र संवादबाटै समस्याको समाधानमा लाग्नुपर्ने बताए। कार्यक्रममा नेपाली कांग्रेसका नेता एनपी साउदले एमाले र मधेसवादी दल पनि संविधान संशोधन प्रस्ताव र निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त गरे।
एमालेको तर्फबाट पनि संविधान संशोधनको कुरालाई सदनभित्र प्रवेश गराएर, सदनको प्रक्रियाभित्र प्रवेश गराएर संविधान संशोधनको मुद्दामा एमाले पनि आफ्नो स्वामित्व ग्रहण गर्ने काम गर्दैछ। त्यसकारण अब निर्वाचन बाहेक मुलुकका अगाडि अरू विकल्प छैन र निर्वाचन दुईटै अर्थमा हुन्छ। पहिलो अर्थमा संविधान संशोधन गरिसकेपछि यदि निर्वाचन गर्न सकियो भने त्यो झन राम्रो हुन्छ।
नेता साउदले स्थानीय निकायको निर्वाचन कुनै पनि हालतमा नसर्ने र सबैको सहमतिमै हुने बताए। उनले सरकारको घोषणासँगै निर्वाचन आयोगले तयारी सुरु गरिसकेको पनि बताए। नेपाली कंग्रेस स्थानीय निकाय लगायत सबै तहको निर्वाचन गरी मुलुकलाई निकास दिन पूर्ण प्रतिबद्ध भएको पनि बताए। यसअघिका राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सबै दलका नेताहरू आआफ्नो डम्फु बजाउने तर अन्तिम घडीमा महत्त्वपूर्ण समझदारी हुने गरेको छ र निर्वाचन नै उत्तम सङ्कटको एकमात्र विकल्प हो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने बताउनु भएको छ। पर्वतको मुडीकुवामा आयोजित जनसभालाई सम्बोधन गर्दै नेता नेपालले संविधान संशोधन प्रस्ताव नेपालीको हितमा नभएकोले फिर्ता लिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले उक्त प्रस्ताव तत्काल फिर्ता लिँदा वा त्यत्तिकै थन्क्याउँदा उत्तम हुने उहाँको भनाइ थियो। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पास हुन नहुने बताउँदै नेता नेपालले संशोधन प्रस्तावको विपक्षमा एमाले सहितका 8 दल र राप्रपा तथा लोकतान्त्रिक मधेसी मोर्चा उभिएको धारणा राख्नुभयो। संशोधन प्रस्ताव मधेसी समुदायको माग नभएको बताउँदै नेता नेपालले अहिलेको आवश्यकता 3वटै तहको निर्वाचन भएको र यसको लागि सरकारले वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले निर्वाचनको तयारी गरिसकेको र मुलुक निर्वाचनतर्फ अग्रसर भइसकेकोले अब कुनै पनि अवस्थामा पछाडि हट्न नहुने उहाँले बताउनुभयो। नेता नेपालले न्यूनतम 3% थ्रेसोल्ड राख्नुपर्ने माग अघि सारेको बताउँदै सम्भवतः आगामी निर्वाचनदेखि सोही कार्यान्वयन हुने दावी गर्नुभयो। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। परिमार्जन सहित संविधान संशोधन प्रस्ताव पारित गर्न सरकार गम्भीर नभएको मधेसी मोर्चाको आरोप। मोर्चा सरकारसँग सम्बन्ध विच्छेद गर्ने मनस्थितिमा। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकिएसँगै विद्यार्थी संगठन बीच विवाद बढ्दो। नेपाल विद्यार्थी संघ विभिन्न क्याम्पसहरूमा तालाबन्दी गर्न व्यस्त। काठमाडौँमा जारी 28औं औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा अवलोकनकर्ताको घुइँचो। स्थानीय कच्चा पदार्थमा आधारित सामान अवलोकनकर्ताको रोजाइमा। नेपाल पुलिस क्लबले पाँचौं पटक बुढासुब्बा गोल्ड कपको उपाधि चुम्यो। सङ्कटा क्लब उपविजेतामै चित्त बुझाउन बाध्य। र मेक्सिकोसँगको सीमामा तोकिएको समयभन्दा पहिले नै पर्खालको निर्माण सुरु हुने अमेरिकी राष्ट्रपति ट्रम्पको उद्घोष। पहिलो प्राथमिकता अमेरिकी जनता रहेको भनाई।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
उडी उडी नाच्छ यो मन, रमाउँदै हाँसु कोठाभरि फैलियो सुवास मन, उत्साह जाग्छ, ताजा ताजा शीतल भइदिन्छ, उसको लहर चल्छ, जागर जोस।
Everywhere with you.
Daikin.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेकोमा आपत्ति जनाउँदै आएको मोर्चाले सरकारसँग सम्बन्ध विच्छेद गर्ने गरी छलफललाई तीव्रता दिएको मोर्चाका नेताहरूले बताएका छन्। सरकारसँगको सम्बन्धको विषयमा छलफल गर्न तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बसेको मोर्चाको सचिवालय बैठक सम्बन्ध विच्छेद गर्नुपर्ने विषयमा छलफल भएको थियो। बैठकले संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गराउन सरकार गम्भीर नदेखिएको निष्कर्ष निकालेको छ। मोर्चाले आफूहरूको माग अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्न सरकारलाई निरन्तर दबाब दिँदै आएको छ। सार्वभौम संसदले संविधान संशोधनको सम्बन्धमा गर्ने निर्णय स्वीकार्य हुने एमाले, माओवादी र मधेसी मोर्चाका नेताहरूले बताएका छन्। एबीसी न्युजको साप्ताहिक टक सो जनसरोकारमा कुरा गर्दै संघीय मामिला एवं स्थानीय विकास मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता श्रीप्रसाद जवेगु, नेकपा एमालेका सांसद गुरुप्रसाद बुर्लाकोटी र संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवले संविधान संशोधनका सम्बन्धमा संसदले गर्ने निर्णय स्वीकार गर्ने बताउनु भएको हो। संविधान संशोधन विधेयकमाथि संसदमा चलिरहेको छलफलमा भने सहभागी नहुने तर संशोधनको पक्षमा 2/3 पुगे निर्णय स्वीकार्ने एमाले सांसद बुर्लाकोटीले बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर यादवले भने वर्तमान सरकारले संविधान संशोधन गर्ने सहमति आफूहरूसँग गरेकोले जसरी पनि संविधान संशोधन हुनुपर्ने बताउनुभयो। तर संशोधन प्रस्ताव असफल भए पनि आफूहरू लोकतान्त्रिक पार्टी भएकोले संसदको निर्णयलाई भने स्वीकार गर्ने मधेसी मोर्चाका नेता डाक्टर यादवको भनाइ छ। तर स्थानीय तहको निर्वाचन कंग्रेस, एमाले र माओवादीले नै नचाहेको उहाँको आरोप छ। तर स्थानीय विकास राज्यमन्त्री जवेगुले भने स्थानीय तहको पुनर्संरचनामा देखिएको विवाद छिटोभन्दा छिटो समाधान गर्दै तोकिएकै मितिमा निर्वाचन हुने दावी गर्नुभएको छ। नेता त्रयसँगको अन्तर्वार्ता आज राति 10 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले रूपन्देही जिल्लामा विकासका कामले तीव्र गति लिएको बताउनु भएको छ। रूपन्देहीको अमुवा टिकुलीगढ सडकमा निर्माण भएको तिनाउ नदी पुलको उद्घाटन गर्दै मन्त्री लेखकले भौतिक तथा पूर्वाधारको काममा रूपन्देही जिल्लाले फड्को मारेको बताउनुभयो। उहाँले रूपन्देहीदेखि चितवन र लुम्बिनीदेखि कपिलवस्तुसम्मको सडकको विस्तारसँगै स्तर वृद्धि गरिने बताउनुभयो। उहाँले रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामले पनि गति लिँदै गएको उल्लेख गर्दै रूपन्देहीको विकासको लागि बजेटको अभाव हुन नदिने स्पष्ट पार्नुभयो।
बुटवलसम्म 4 लेनको बाटो बनाउने गरेर टेन्डर भइसकेको छ। टेन्डर अन्तिम चरणमा पुगेको छ। ठेक्का व्यवस्थापन गरेर चाँडै निर्माण कार्य प्रारम्भ गर्न सक्ने स्थितिमा हामी पुगेका छौँ। बुटवलदेखि लुम्बिनीसम्म, कपिलवस्तुसम्म सडकको स्तरोन्नति गर्ने गरेर एसियाली विकास ब्याङ्कको सहयोगमा त्यो काम पनि अगाडि बढेर ठेक्का बन्दोबस्त गर्ने काम भएको छ।
कार्यक्रममा बोल्दै रक्षा मन्त्री तथा रूपन्देही क्षेत्र नम्बर 3 का सांसद बालकृष्ण खाँडले रूपन्देही जिल्लामा दर्जनभन्दा बढी पुल निर्माणाधीन अवस्थामा रहेकोले यसलाई तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले रूपन्देहीको विकासको लागि सबै राजनैतिक दलहरू एक ढिक्का भएर लागेको समेत उल्लेख गर्नुभयो।
रोहिणी कञ्चनमा झन्डै एक दर्जनभन्दा बढी पुलहरू निर्माणको प्रक्रियामा छ। बुटवलमा कोल पार्कभन्दा अगाडि पुरानो झोलङ्गे पुल लिएर पनि हामीले पुल निर्माण प्रारम्भ गरेका छौँ। त्यस्तै यही आर्थिक वर्षबाट बुटवलको मगरघाटबाट मोतीपुर जाने पुल यही आर्थिक वर्षमा हामीले लखन चोकबाट मैनैया हुँदै सूर्यपुरा जाने पुल निर्माणका लागि पनि यसको सर्वे भइसकेको छ।
कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य लीला गिरी, नेपाली कंग्रेस जिल्ला सभापति अब्दुल रज्जाक, सडक डिभिजन कार्यालय बुटवलका प्रमुख मेघराज मरासेनी लगायतले बोल्दै जिल्लाको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधान गर्न सरकार असफल भएको बताउनु भएको छ। वर्षेनी लाखौं युवाहरू रोजगारीको लागि विदेश जान बाध्य भए पनि यसमा देखिएको विकृति समाधानको लागि सरकार असफल भएको उहाँले बताउनुभयो। नयाँ शक्ति नेपालको प्रवास प्रादेशिक समितिले आज ललितपुरमा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले स्वदेशमा नै रोजगारी सिर्जना गर्न सके दक्ष युवाहरू नेपालमा नै परिचालित हुने र मुलुकको विकास पनि हुने धारणा राख्नुभयो। डाक्टर भट्टराईले मुलुक संघीयता स्वरूपमा गइसकेको भन्दै स्थानीय तहमा नै रोजगारीको सिर्जना हुने सिपमूलक तालिमको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो।
चाहिँ हामीले सिप दिने प्रकारका इन्जिनियरिङ र चाहिँ एउटा पोलिटेक्निक चाहिँ इन्स्टिट्युसनहरू चाहिँ प्रत्येक गाउँपालिका नगरपालिका एउटा कमसेकम एउटा खोलिदिउँ, हामीले एउटा अभियानै चलाइदिउँ। एक वर्षको बजेट चाहिँ पुरै चाहिँ त्यसका चाहिँ केही अंश चाहिँ 15-20% चाहिँ बजेट त्यसमा हालिदिने हो भने त्यो खुल्न सक्छ। उनीहरूले रोजगारी सिर्जना गर्न सकिन्छ। कृषि क्षेत्रको आधुनिकीकरण गर्नको निम्ति राज्यले यता वित्तीय व्यवस्थापन गरिदिने र उनीहरूले सिपको व्यवस्था गरिदिने र बजारको निम्ति चाहिँ सहज बनाइदिने हो भने त्यहाँ बाहिर गएर जुन 15-20 हजार 20-30 हजार सामान्य रूपले नेपालीले कमाउँछन्, त्योभन्दा बढी 40-50 हजार रुपियाँ यहीँ देशमै बसेर चाहिँ कमाउन सकिन्छ।
कार्यक्रममा वैदेशिक रोजगार पीडितहरूले विदेशमा समस्या परेको बेला राज्यले कुनै वास्ता नगरेको गुनासो गरेका थिए। नेपालका लागि भारतीय राजदूत रञ्जित रोयले नेपालको विकासमा भारतले सदैव सहयोगी भूमिका खेल्ने बताउनु भएको छ। पतञ्जलि योगपीठ नेपालले राजदूत रोयलाई आफ्नो 3 वर्ष कार्यकाल पूरा गरेर जान लागेको अवसरमा विदाई गर्न आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतले नेपालको हरेक परिवर्तनको पक्षमा साथ दिएको इतिहास सुनाउनुभयो। उहाँले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई थप मजबुत र आगामी दिनमा आर्थिक साझेदारीमा केन्द्रित रहेर अघि बढाउनु पर्ने धारणा समेत राख्नुभयो। कार्यक्रममा राजदूत रोयले नेपाल भारत सम्बन्ध देश देश बीचको सम्बन्ध मात्र नभएर व्यक्ति व्यक्ति बीचको सम्बन्ध भएको स्पष्ट पार्नुभयो।
लगाव हो जाता है, एक आत्मीयता का रिश्ता बनता है जो हमेशा रहेगा।
राजदूत रोयले नेपाल भारत द्विपक्षीय सम्बन्ध अब सामाजिक, सांस्कृतिक, धार्मिकका साथसाथै आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराउने दिन शनिबार विभिन्न क्याम्पसमा तालाबन्दी गरिएको छ। संशोधित कार्यतालिका अनुसार शनिबार सार्वजनिक बिदा भए पनि सोभियु चुनाव हुने काठमाडौँ उपत्यकासहित देशभरका क्याम्पसमा उम्मेदवारी दर्ताको कार्यक्रम राखिएको थियो। तर विद्यार्थी संगठनले फरक फरक माग राख्दै काठमाडौँको RR campus, law campus, Patan campus, Baneshwar campus लगायतका क्याम्पसमा तालाबन्दी गरेका हुन्। त्यस्तै विवादै विवादका कारण काभ्रेको धुलीखेल क्याम्पस, पनौती, इन्द्रेश्वर क्याम्पसमा उम्मेदवारी स्थगन गरिएको छ। यसैबीच सोभियु निर्वाचनको विषयमा विवाद हुँदा काठमाडौँको प्रदर्शनी मार्गस्थित आरआर क्याम्पसमा आगजनी भएको छ। अखिल र नेविसंघबीच निर्वाचनको विषयमा विवाद हुँदा अज्ञात समूहले आरआर क्याम्पसमा आगजनी गरेका हुन्। क्याम्पसमा आगजनी गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। आगजनीको कारण निर्वाचन कार्यालय नजिकै रहेको कक्षा कोठा जलेर नष्ट भएको छ। यसअघि दिउँसो पटक पटक एमाले निकटको विद्यार्थी संगठन अनेरास्ववियु र नेपाल विद्यार्थी संगठन बीच झडप भएको थियो। झडपमा नेविसंघका विद्यार्थी घाइते भएका थिए। शनिबार उम्मेदवारी दर्ताको कार्यक्रम भए पनि नेविसंघ र माओवादी निकटको क्रान्तिकारीले तालाबन्दी गरेपछि आरआरको अवस्था तनावग्रस्त भएको हो। थप तनावको अवस्थालाई मध्यनजर गर्दै क्याम्पसको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यसैबीच शनिबार देशभरका 12वटा क्याम्पसको सोभियुमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी विजय भएको छ। दोलखाको त्रिपुरा क्याम्पस, गुल्मीको जनज्योति क्याम्पस, सल्यानको वनगार्ड क्याम्पस, फारुला बहुमुखी क्याम्पस र शिवजन क्याम्पसको सोभियुमा क्रान्तिकारी निर्विरोध विजय भएको हो। त्यसैगरी लट्टीनाथ बहुमुखी क्याम्पस र गोकुलेश्वर बहुमुखी क्याम्पसमा पनि आफूले जित हात पारेको एक विज्ञप्ति जारी गर्दै क्रान्तिकारीले जनाएको छ। रुकुमको सिमृतु शिक्षा क्याम्पस, सानोभेरी शिक्षा क्याम्पस, स्यार्पु बहुमुखी क्याम्पस र सिस्ने शिक्षा क्याम्पसमा पनि क्रान्तिकारीले निर्विरोध जित हात पारेको छ। विज्ञप्तिमा क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नेउपानेले अझै अनेक प्रतिकूलताका बावजुद नेविसंघ लगायतका कतिपय संघ संगठनले अप्रत्याशित रूपमा बिहानदेखि विभिन्न क्याम्पसमा तालाबन्दी गरेको भन्दै यसले समग्र निर्वाचन प्रक्रियालाई धरापमा पार्ने काम भएको दावी गरेका छन्। निर्वाचनको मुखमा आएर चालिएको यस्तो अलोकतान्त्रिक हरकतप्रति निन्दा र भत्सर्ना गर्ने विज्ञप्तिमा उल्लेख छ। क्रान्तिकारीले सोभियुको गरिमा र अस्तित्व बचाउनको लागि अविलम्ब लोकतान्त्रिक प्रक्रियामा आउन नेविसंघ लगायतका सबै संघ संगठनलाई अपील पनि गरेको छ।
निर्वाचनमा देखिएका सबै व्यवधान तत्काल हटाई निर्धारित मितिमै सोभियो निर्वाचन सम्पन्न गर्न त्रिभुवन विश्वविद्यालयसँग माग समेत गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आङ्गिक र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा फागुन 18 गते सोभियो निर्वाचन हुँदैछ। हरेक दुई दुई वर्षमा हुनुपर्ने सोभियो निर्वाचन यसपटक 8 वर्षपछि हुँदैछ। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। गणतन्त्रका नव सामन्तीहरू भन्दै सुबोध प्याकुरेल ट्विट गर्छन्, गरिब देशका वैभवशाली गणतान्त्रिक राजाहरू आजीवन 2 लाख पर्ने हवेलीमा बस्नुपर्ने। सन्दर्भ पूर्व राष्ट्रपतिहरूलाई आजन्म घर सुविधा नवसामन्त। महत्त्वपूर्ण निर्णय गर्नुअघि इतिहास हेर्ने गरौँ भन्दै सुरेश ढकाल ट्विट गर्छन्। आजकै दिन अर्थात् फेब्रुअरी 25 का दिन एडल्फ हिटलरले जर्मनीको नागरिकता लिएका रहेछन्। त्यसपछि उनले के गरे जगजाहेर नै छ इतिहास। राष्ट्रिय हित विपरीत कसैले नसोचौं भन्दै देव लिम्बू ट्विटरमा पोस्ट गर्छन्। जातीय क्षेत्रीय आगो लगाउने, चुनाव हुन नदिने अनि भारतको आडमा खिलराज रेग्मी बन्ने सपना कसै कसैले देखेको लक्षण छ। अह, तिनलाई सफल हुन दिइन्न। चलचित्रप्रति नेपालीहरूको धारणाको प्रसङ्गमा अनन्त कोइराला ट्विट गर्छन्, कोही मान्छे फिल्मले केही पढाउन खोजे हामी हलमा पढ्न जाने हो भनेर उफ्रिन्छन्। फिल्मले पढाएन भने फिल्म मनोरञ्जन मात्र होइन भनेर उफ्रिन्छन्। सरकारले हतार हतारमा काम नगरे हुन्थ्यो भन्दै तीर्थ कोइराला ट्विट गर्छन्। हतारमा संविधान जारी गर्दा 7 सालदेखिको सपनाले हावा खायो भनिसकेपछि हतारमा चुनाव गर्दा चाहिँ कस्तो होला? धान्न सक्ने कुरा मात्र गर्ने कि? कंग्रेसको लोकतान्त्रिक पार्टी पद्धतिप्रति इङ्गित गर्दै रोशन सावा ट्विट गर्छन्, पौडेल पक्ष देउबाले एकलौटी गरे पार्टीमा सल्लाह हुँदैन। देउबा पक्ष गिरिजा सुशील पनि सल्लाह गर्दैनथे। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। नेपालका दलितहरूको अधिकारको लागि नेपाल सदैव तत्पर रहेको परराष्ट्र मन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। आजबाट सुरु भएको दक्षिण एसियाका सांसदहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालमा आएको विविध राजनैतिक परिवर्तनसँगै पिछडिएका समुदायको अधिकार र मुद्दाप्रति नेपालले धेरै काम गरेको र अझै पनि यसलाई निरन्तरता दिँदै जाने बताउनु भएको छ। एसियन संसद मञ्च र एसिया दलित अधिकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायत विभिन्न 14 देशका दलित सांसद, अधिकारकर्मी, बुद्धिजीवीको उपस्थिति छ। सम्मेलन भोलिसम्म चल्नेछ। संसारमा अन्धविश्वास र कुरीतिको रूपमा रहेको छुवाछुत र जातीय भेदभाव अन्त्यको लागि एसिया दलित अधिकार फोरमको सहयोगमा सम्मेलन गर्न लागि हो। सम्मेलनको समापन भोलि सभामुख ओन्सरी घरती मगरले गर्ने कार्यक्रम छ। भोलि सकिने सम्मेलनले तयार पारेको कार्यपत्र 14 देशका प्रतिनिधिले भोलि साँझ प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउने कार्यक्रम छ। युनाइटेड फिटनेस एन्ड डान्स स्टुडियोले विविध कार्यक्रम गरी स्थापना दिवस मनाएको छ। व्यावसायिक गतिविधि सँगसँगै वृद्ध वृद्धा तथा असहाय बालबालिकाको लागि समेत काम गर्दै आएको युनाइटेडले स्थापना दिवस मनाएको हो। तनाव मुक्त स्वास्थ्य र फुर्तिलो जीवनको लागि आफूहरूले जुम्बा व्यायाम सहित अन्य गतिविधि समेत गर्दै आएको सञ्चालक कृष्ण सुब्बाको भनाइ छ।
जुन देशमा चाहिँ प्रदूषणहरू एकदमै राम्रो नभएको हुनाले, मर्निङ वक गर्नुलाई कुनै सेक्युर नभएको हुनाले चाहिँ अहिले हामीले चाहिँ यो युनाइटेड फिटनेस विभिन्न फिटनेसहरू छन्, यी फिटनेसहरूले चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ एक्सर्साइज गराइरहेको छौँ। एउटा युनाइटेड फिटनेसबाट चाहिँ यो फिट भन्ने चाहिँ एउटा हामीले चाहिँ के अरे इन्स्ट्रक्टर चाहिँ प्रडक्ट गर्छौँ हामीले, उहाँहरूको लागि प्रमाणपत्र आज हामीले दियौँ।
स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपालमा नै पहिलो पटक जुम्बाको सुरुवात गर्ने महिला डोमा बज्राचार्य, बाइकको इन्जिन निर्माण गर्न अब्बल महिला मेकानिक सरू सुवाल लगायत स्वास्थ्य र फिटनेसको क्षेत्रमा योगदान पुर्याउँदै आएका विभिन्न व्यक्तित्वलाई सम्मान गरिएको थियो।
2144औं राष्ट्रिय ग्याल्पो लोसारको अवसरमा फागुन 17 र 18 गते दुई दिने सांस्कृतिक महोत्सवको आयोजना हुने भएको छ। तामाङ बौद्ध महासंघ नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सम्बोटा लिपिको आधारमा निर्माण भएको पात्रोको आधारमा ग्याल्पो लोसारको अवसरमा महोत्सव गर्न लागि जनाएको हो। महोत्सव मूल समारोह समितिका संयोजक डाक्टर निमा तामाङले बौद्ध धर्मका अनुयायी र बौद्धका चेलाहरूको एउटै मात्र लोसार हुने बताउनुभयो।
लोसार कसरी विधिपूर्वक र एउटा शोभनीय ढङ्गले बौद्ध परम्परा अनुसार कसरी मनाउन सकिन्छ भन्ने एउटा हामीले प्रदर्शन गर्ने उद्देश्यले हामीले 17 र 18 गते टुँडिखेलमा हामीले लोसार कार्यक्रम आयोजना गरेका छौँ।
बौद्ध, टुसाल, चाबहिल, गौशाला, रातो पुल, सिटी सेन्टर, पुतली सडक हुँदै टुडीखेलमा पुगेर कार्यक्रममा परिणत हुने र्याली कार्यक्रममा परिणत हुने संयोजक दावा छिरी शेर्पाले जानकारी दिनुभयो। यता केदारनाथको शिर ढोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधु सन्त र नागा बाबाहरूलाई आज विदाई गरिएको छ। विदाईको क्रममा साधु सन्त र नागा बाबाहरूलाई दक्षिणाका साथै एक थान कम्बल, दुई थान धोती र एक थान कमण्डलु प्रदान गरी विदाई गरिएको थियो। डोलेश्वरमा आएका साधु सन्तलाई तीन तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको छ। जसअनुसार क वर्गका साधु सन्तलाई नगद 1111, ख वर्गकालाई नगद 7700 रुपैयाँ, 777 रुपैयाँ र ग वर्गलाई नगद 555 रुपैयाँ दक्षिणा दिइएको हो। डोलेश्वरमा विगत केही वर्षदेखि साधु सन्तको आगमन हुने गरेको छ। यस वर्ष 250 साधु सन्तहरू आएको समितिले जनाएको छ। डोलेश्वरमा शिवरात्रि पर्वको लागि गत 2 हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए। मन्दिर परिसरमा जम्मा भएका साधु सन्तलाई समितिले खानपान लगायत धुनी बाल्न दाउराको समेत व्यवस्था गरेको थियो। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। काठमाडौँमा जारी 28औं औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा अवलोकनकर्ताको भिड। स्थानीय कच्चा पदार्थमा आधारित सामान अवलोकनकर्ताको रोजाइमा। नेपाल पुलिस क्लबले पाँचौं पटक बुढासुब्बा गोल्ड कपको उपाधि चुम्यो। सङ्कटा क्लब उपविजेतामा चित्त बुझाउन बाध्य। र मेक्सिकोसँगको सीमामा तोकिएको समयभन्दा पहिले नै पर्खालको निर्माण सुरु हुने अमेरिकी राष्ट्रपतिको उद्घोष। पहिलो प्राथमिकता अमेरिकी जनता रहेको भनाई।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny! यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny! अनि महँगो होला नि?
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। FiberMax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टिम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 43 63 161, 43 86 123।
Daddy, तपाईँको गेम ओभर। यो चेक अनि हजुरको राजा गन।
अलि हतार गरिस्,
यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास बैंकमा।
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
कस्तो स्लिम एन्ड ट्रिम, के हो यसको राज? टोक्ला अर्ग्यानिक ग्रिन टी दिनमा म 5-6 कप पिउन थालेकी छु।
Tokla green tea पिउनुहोस्, स्वस्थ रहनुहोस्। Tokla green tea.
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखा टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखा टीएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखा टीएमटी फलामे छड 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 छड।
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा काठमाडौँमा जारी 28औं औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा सर्वसाधारणको घुइँचो लागेको छ। बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा जारी मेलामा सर्वसाधारणले स्वदेशी उत्पादनको वस्तुलाई रुचाएको आयोजकले जनाएका छन्। विक्रमसम्म 2042 सालदेखि निरन्तर गरिँदै आएको प्रदर्शनीमा 75 जिल्लाका साना तथा घरेलु उद्योगीले भाग लिँदै आएका छन्। यसपटकको प्रदर्शनीमा 300वटा प्रदर्शनी कक्षमा मुलुकभरका उद्योगीले आफ्नो उत्पादन बिक्री तथा प्रदर्शनीमा राखेका छन्। 6 दिनसम्म चल्ने मेलामा 3 लाखले अवलोकन गर्ने र 5 करोडभन्दा बढीको कारोबार हुने अनुमान समितिका अध्यक्ष दिपेन्द्र आचार्यको छ। प्रदर्शनीमा प्राकृतिक रेशाबाट उत्पादित कपडा र विविध वस्तुहरू, सुर्खेत जाजरकोटको किम्ती पत्थर लगायतका सामानमा स्थानीय कच्चा पदार्थमा आधारित विविध सामानहरू प्रदर्शनीका मुख्य आकर्षणको रूपमा रहेका छन्। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 31.89 अङ्कले घटेको छ। गत साता 91.35 अङ्कले बढेको थियो। यो साताको अन्तिम दिन परिसूचक 1337.46 अङ्कमा पुगेको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 161 कम्पनीको कारोबार भएको छ, जसअनुसार 28,068 कारोबारबाट 2 अर्ब 74 करोड 74 लाख 56 हजार बराबरका 62,34,350 किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकम गत साताको भन्दा 6.43% बढी हो। गत साता 155 कम्पनीको कारोबार भएको थियो, जसअनुसार 29,327 कारोबारबाट 2 अर्ब 58 करोड 14 लाख 15 हजार बराबरको 79,07,720 किता सेयर खरिद बिक्री भएको थियो। क वर्गको कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 7.28 अङ्कले घटेर 290.88 अङ्कमा आइपुगेको छ। यस साता कारोबार रकम 14 करोड 88 लाख 60 हजारको आधारमा bank of Kathmandu Lumbini limited अग्रस्थानमा छ। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा एनआइभीएल समृद्ध फन्ड एक अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार संख्याको आधारमा bank of Kathmandu Lumbini limited अग्रस्थानमा छ। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारको लागि 5 दिन खुल्ला रह्यो। यस साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रको कुनै कारोबार भएन। यो साता एभरेस्ट फाइनान्स लिमिटेड 1,79,403, Mirmire micro finance development bank limited 1 lakh, Sahara Bikas bank limited 82,000, Lumbini general insurance लिमिटेडको 6 लाख र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको 28,50,671 किता बोनस सेयर सूचीकृत भएको छ। त्यसैगरी यसै साता अरनिको डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 9,28,190, सहारा विकास ब्याङ्क लिमिटेडको 3,54,000 र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको 41,92,163 किता हकप्रद सेयर तथा टुरिज्म डेभलपमेन्ट ब्याङ्क लिमिटेड 13,28,272 अभिलेख सूचीकृत भएका छन्।
अब स्पोर्ट्स न्युज। धरानमा सम्पन्न 19औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको उपाधि पाँचौं पटक नेपाल पुलिस क्लबले कब्जा गरेको छ। धरान 17 एन्फा एकाडेमीको खेल मैदानमा सम्पन्न आजको फाइनल खेलमा पहिलो हाफको 28औं मिनटमा सङ्कटाका राज पौडेलले आफ्नो समूहबाट पहिलो गोल गरेका थिए। नेपाल पुलिस क्लबको तर्फबाट पटक पटक गोल गर्ने प्रयास गरे पनि नेपाल पुलिस क्लब गोल गर्नबाट चुकेको थियो। दोस्रो हाफको 34औं मिनटमा नेपाल पुलिस क्लबका क्याप्टेन जुमानु राईले गोल गरी दुवै पक्षको खेललाई बराबरीमा पुर्याउन सफल भए। निर्धारित समयमा दुवैतर्फको खेल बराबरीमा रोकिएपछि खेल सिधै पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा पनि दुवै पक्षबाट बराबरी भएपछि खेल सडन डेथमा पुगेको थियो। बुढा सुब्बा गोल्ड कपको 19औं संस्करणमा आइपुग्दा नेपाल पुलिस क्लबले यो पाँचौं पटक बुढा सुब्बा गोल्ड कप हात पार्न सफल भएको हो। प्रतियोगितामा उत्कृष्ट खेलाडी सङ्कटा क्लबका विनय श्रेष्ठ घोषित भए। उनले यामाहा कम्पनीको मोटरसाइकल हात पारे। त्यसैगरी राइजिङ प्लेयर धरान फुटबल क्लबका रोजिन सुब्बा घोषित भए। आजको खेलको man of the match Nepal police क्लबका रोशन खड्का घोषित भएका छन्। यसैगरी नेपाल पुलिस क्लबका विक्रम धिमाल बेस्ट डिफेन्स घोषित भए। यसैगरी बेस्ट किपर नेपाल पुलिस क्लबका रोशन खड्का घोषित भएका छन्। बेस्ट स्ट्राइकर नेपाल पुलिस क्लबका जुमानु राई घोषित भए भने सर्वाधिक गोलकर्ता नेपाल पुलिस क्लबका जुमानु राई र सङ्कटा क्लबका अनिल गुरुङ घोषित भए। उनीहरू दुवैले 3-3 गोल गरेका थिए। उनीहरूले पुरस्कार बाँडेका छन्। बेस्ट प्रशिक्षक नेपाल पुलिस क्लबका कुमार कटुवाल घोषित भए। विजयी समूहले नगद 5 लाख रुपैयाँ र ट्रफी प्राप्त गरे भने उपविजेताले नगद 2,50,000 र ट्रफी प्राप्त गरेका छन्। विजयी समूहलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट र सशस्त्र प्रहरी बलका पूर्व प्रहरी महानिरीक्षक दर्शकुमार राईले पुरस्कार वितरण गर्नुभएको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा तोकिएको समयभन्दा पहिले नै पर्खालको निर्माण सुरु हुने बताएका छन्। राष्ट्रपति ट्रम्पले मेक्सिकोसँगको सीमामा पार गर्न नसकिने पर्खाल निर्माण चाँडै सुरु हुने बताएका छन्। ट्रम्पले आफूले जहिले पनि अमेरिकी नागरिकलाई पहिलो प्राथमिकतामा राखेको पनि बताए। उनले इस्लामिक स्टेट आइएसलाई पूर्ण रूपमा नष्ट गर्ने गरी तयारी गरेको पनि बताएका छन्। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन र होमल्यान्ड सुरक्षा मन्त्री जोन केलीले आफ्ना मेक्सिकन समकक्षीसँग भेट गरेको एक दिनपछि राष्ट्रपति ट्रम्पको यस्तो भनाई सार्वजनिक भएको हो। सीमामा बनाउने भनिएको पर्खाल निर्माणको लागि 21 अर्ब 50 करोड अमेरिकी डलरभन्दा धेरै लाग्ने होमल्यान्ड सुरक्षा मन्त्रालयको आन्तरिक प्रतिवेदनमा उल्लेख छ। अब मौसम। आज सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 6:01 भयो। भोलि सूर्योदय बिहान 6:33 र सूर्योदय साँझ 6 बजेर सूर्यास्त साँझ 6:01 हुनेछ। आज राति देशभर मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 25देखि 27 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 65% मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरको मौसमी विवरण। एबीसी न्युजको अन्त्यमा टप स्टोरिज फेरि एकपटक। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन अपरिहार्य रहेको कंग्रेस सभापति देउवाको भनाई, निर्वाचन बिथोल्ने कोसिस नगर्न चेतावनी। सरकारमा भएका दलहरू निर्वाचनप्रति गम्भीर नभएको एमाले अध्यक्ष ओलीको आरोप, संविधान कार्यान्वयन मुख्य चुनौती रहेको भनाई। पार्टी सभापति देउवाले मनोमानी काम गरेको भन्दै नेपाली कंग्रेसभित्र असन्तुष्टि बढ्यो, कार्यसमितिलाई तत्काल पूर्णता दिन पौडेल पक्षधर पदाधिकारीको माग। परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित गर्न सरकार गम्भीर नरहेको मधेसी मोर्चाको आरोप, मोर्चा सरकारसँग सम्बन्ध विच्छेद गर्ने मनस्थितिमा।
र नेपाल पुलिस क्लबले पाँचौं पटक बुढासुब्बा गोल्ड कपको उपाधि चुम्यो। सङ्कटा क्लब उपविजेतामा चित्त बुझाउन बाध्य। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abctvlive.com मा हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ सहर र दुनियाँ गुन्जाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युजका साथमा जगदम्बा प्रिमियम चक्की आटा, real, Sakhar steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano Motors, Hotel Annapurna, truly a heritage of hospitality. नेपालमा उत्पादित उच्च कोटिको कच्चा पदार्थ प्रयोग भएको एसियन ब्याट्री चल्छ ढुक्कले। एनसेल।
के हुन्न यहाँ जब एक।